लास्ट डे हाम्रो। ललित सर पनि छ यहाँ। केसीको कुरो आएको थियो, शीतल केसी, ललित केसी हो यहाँ।
तालिमको 15औं दिनको हिजो 14औं दिनको प्रतिवेदन जिम्मेवारी सीताके च्याउ समूहलाई परेको हुँदा उक्त प्रतिवेदन पेश गर्नमा सुनाउने अनुमति चाहन्छु। हामी सबैजना सहभागी बिहान 10 बजे तालिम हलमा उपस्थित भई 13औं दिनको जिम्मेवारी अनुसार प्रतिवेदन गोब्रे च्याउ समूह र मूल्याङ्कन सीताके च्याउ समूहले प्रस्तुत गर्नुभयो र 14 दिनको जिम्मेवारी हस्तान्तरण र बाँडफाँड गरियो, जसमा व्यवस्थापनको जिम्मेवारी गोब्रे च्याउ समूह, मूल्याङ्कनको जिम्मेवारी कन्या च्याउ समूह र प्रतिवेदनको जिम्मेवारी सीताके समूहले प्राप्त गरी 13औं डेको कक्षाको विषयवस्तु केही छलफल गरी आजको कक्षा सुरुवात गरियो भन्ने छ, होइन? त्यहाँबाट 14 दिनको पहिलो र दोस्रो कक्षा व्यवसाय कीट विकास केन्द्रका कृषि प्रसार अधिकृत श्री पुष्पा ज्ञवालीले मोडेल कृषि म्याडमले कृषि तथा पशुपन्छी बिमा on technology and trend in commercial mushroom production, mushroom waste management सम्बन्धी जानकारी गराउनुभयो। त्यसपछि ठिक 1:15 बजी खाजा गरियो भन्ने छ, होइन? त्यसपछि 14 दिनको साँझको कक्षा 2 बजे खाजापछि सुरु गरियो, जसमा 3वटा समूह व्यावसायिक योजना, 4वटा बिउ उत्पादन र प्रशोधन र ताजा चिया उत्पादन कार्य फर्म कम्पनीको केस स्टडीको प्रस्तुतिकरण सुरुवात गरियो, जसमा प्रस्तुतिकरणलाई औपचारिकता प्रदान गर्न सञ्चालन गर्नका लागि सञ्चालक श्री सीताके च्याउ समूहका श्री वासुदेव खनाल सरले गर्नुभएको थियो र सुपरभिजन र मूल्याङ्कनको गुरुवा रेशम खेती विकास केन्द्रका प्रमुख कृष्ण धिताल र यही कार्यालयका बाली संरक्षण अधिकृत श्री विनोद लामिछाने सर र व्यवसाय कीट विकास केन्द्रका प्राश्री सुनिल जयसवाल सरले चाहिँ गर्नुभएको थियो। हाम्रो उसको चाहिँ सुपरभिजन काम चाहिँ सर्वप्रथम व्यवसायिक योजनाको सुरुवात गरियो, जसमा चाहिँ गोब्रे च्याउ समूहबाट सुरज पाण्डे, सीताके च्याउ समूहबाट वीरेन्द्र शाह कानो र दीपक एरी, कन्या च्याउ समूहबाट विवेक मण्डलले आफ्नो समूहको प्रतिनिधित्व गरी आफ्नो व्यावसायिक योजना प्रस्तुतिकरण गर्नुभयो। त्यसपछि केस स्टडी पनि सुरु गरियो, जसमा चाहिँ हामीले 15औं दिनमा 14 र 15 गते दिनको अध्ययन अवलोकन गरेको च्याउ उत्पादन फर्म र कम्पनीको केस स्टडीलाई 3वटा समूहबाट, जस्तै सीताके समूहबाट आरती चौधरी म्याडमले, कन्या च्याउ समूहबाट ललित खत्रीले र गोब्रे च्याउ समूहबाट चेतना केसी मिसले चाहिँ आफ्नो केस स्टडी प्रस्तुतिकरण गर्नुभयो। र जसमा सुपरभिजन सरहरूबाट व्यावसायिक योजना केस स्टडी प्रस्तुतिकरण भएका कमी कमजोरी र सुधार गर्नुपर्ने पक्षहरू बीचमा र अन्त्यमा।
14 दिनको मूल्याङ्कन चाहिँ हाम्रो कन्या च्याउ समूहलाई परेको हुँदा म एकदमै छोटकरीमा मूल्याङ्कन गर्ने अनुमति चाहन्छु। सबल पक्ष र सुधार गर्नुपर्ने पक्ष भनेर मैले लेखेको छु। अनि सबल पक्षमा चाहिँ हिजो पुष्प ज्ञवाली म्यामद्वारा कृषि तथा पशुपन्छी बिमाको साथै च्याउको बिमा लेखको बारेमा सरल भाषामा अत्यन्तै राम्रो जानकारी पाएका थियौँ र technologies and trends in commercial mushroom प्रोडक्सनको बारेमा पनि उहाँले एकदमै राम्रो जानकारी दिनुभयो हामीलाई। जस्तै tray culture, bag culture, bottle culture, jar culture, यो चाहिँ एकदमै इन्ट्रेस्टिङ लागेको थियो। यो चाहिँ हामीले पहिले यसरी सुनेका पनि थिएनौँ। त्यसै गरी सबै समूहको सहभागी सर मिसहरूले आफ्नो बिजनेस प्लान र केस स्टडी चाहिँ एकदम राम्रो प्रस्तुत गर्नुभएको थियो। यस रेशम विकास केन्द्र खोपासीका प्रमुख केदार धिताल सर र बाली संरक्षण अधिकृत विनोद लामिछाने सरले राम्रोसँग इन्टरेक्टिभ कक्षा चाहिँ हामीलाई दिनुभएको थियो र उहाँहरूको राम्रो पृष्ठपोषण पनि, उहाँहरूले हामीलाई राम्रो पृष्ठपोषण पनि दिनुभयो र कक्षा चाहिँ एकदमै हिजोको प्रभावकारी नै रहेको थियो। अनि सुधार गर्नुपर्ने पक्षमा चाहिँ त्यस्तो हिजो एकदमै क्लास चाहिँ एकदमै राम्रो नै भएको थियो भन्नुपर्छ। सबै दिनको भन्दा एकदमै उत्कृष्ट नै क्लास लागेको थियो। हामीले उहाँहरू सरहरूबाट चाहिँ एकदमै राम्रो पृष्ठपोषण पाएका थियौँ। र सुधार गर्नुपर्ने पक्षमा चाहिँ मैले एउटा पोइन्ट मात्रै लेखेको छु। कृषि तथा पशुपन्छी बिमाको कक्षा हुँदा चाहिँ हाम्रो बिजनेस प्लान र केस स्टडीको त्यस पछाडिको पालो भएको हुनाले हामी सबैको ध्यान चाहिँ विशेष गरी केस स्टडी र त्यो बिजनेस प्लानमा नै गएको थियो। र केही सहभागी सरहरूले बाहिर गएर पनि बिजनेस प्लान र केस स्टडी बनाउनु पर्ने भयो, किनकि ल्यापटपहरू एक दुईवटा मात्रै थियो। ल्यापटपहरू नभएको कारणले गर्दाखेरि अनि टाइम नै नमिलेर कक्षा सञ्चालन हुँदाखेरि चाहिँ बनाउनु परेको थियो। यति मात्रै हो।
हस् त, ठिक छ।
धन्यवाद।
केन्द्रका प्रमुख म्यामलाई सुरुवात गर्न अनुरोध गर्दै म पनि यहाँ बस्न चाहन्छु।
ल्यापटप ल्याउनु कि पेन कार्यक्रमहरू भयो, होइन? त्यो हुँदा हुँदै गर्दाखेरि पनि हामी यत्रो वर्ष समयसम्म हामी यो एउटा रिसोर्स सेन्टरको लागि कुर्नुपर्ने हो त? हो थिएन नि त, होइन? भनेपछि प्राथमिकतामा परेन। हामीले सुरुवात त गऱ्यौँ। अब यो ठ्याक्कै भन्दै जाँदाखेरि के हुन्छ भने पहिला धेरै काम भएको रहेछ कि पहिला एकदम फार साइटेड भिजन भएका मान्छेहरू रहेछन् त्यति बेलाका, भनौँ न सरकारमा बस्ने अथवा त्यति बेला चाहिँ नि हाम्रो यही यो कृषि मन्त्रालय वा त्यो अन्तर्गतका चाहिँ चेम्बरमा च्याउ सम्बन्धी अध्ययन अनुसन्धानहरू गर्ने अनि इनोभेटिभ टेक्नोलोजीहरूको चाहिँ परीक्षण गर्ने, होइन, बाहिर डेभलप भएका इनोभेटिभ टेक्नोलोजीहरूको परीक्षण गर्ने, हुन्छ। यो चेम्बर भयो। त्यसपछि प्रोडक्सन ब्लकमा च्याउका नयाँ प्रजातिहरू उत्पादन प्रदर्शन गर्ने, अनि यहाँ पनि इनोभेटिभ टेक्नोलोजीहरूको पनि डेमोन्स्ट्रेसन गर्ने, अनि एडमिन ब्लक भयो। र अब एपरेटसहरू, ल्याब इक्विपमेन्टहरू के के चाहिने भन्ने कुरा तपाईँहरूले यो पाइसक्नु भएको हो।
छैन।
रुमको साइज कति हुनुपर्छ, कमन स्टोर रुम कत्रो हुनुपर्छ, प्रोसेसिङ रुमको साइज कत्रो हुनुपर्छ, ल्याबको भुइँको अवस्था कस्तो हुनुपर्छ, सिमेन्टेड हुनुपर्छ भनेको छ, ल्याबमा प्रयोग हुने ऱ्याक कस्तो हुनुपर्छ, खिया नलाग्ने हुनु पर्यो, बलियो हुनु पर्यो, होइन कुरा छ। त्यस कारणले यो एउटा यो पनि प्रावधान रहेछ। अनि सञ्चालकले च्याउ बिउको 8 पुस्तासम्म मात्र बिउको रूपमा प्रयोग गर्न सक्ने। हेर्नुहोस् है, त्यो प्योर कल्चर ल्याइसकेपछि 8 पुस्तासम्म मात्रै यसले स्पन बनाउन मिल्यो, त्यसपछि त्यो फाल्नै पर्यो, डिस्कार्डै गर्नु पर्यो। त्यो खालको चाहिँ एउटा इथिक्स चाहिँ मेन्टेन गर्न पर्छ भन्ने कुरा चाहिँ यो मापदण्डमा यो एकदमै राम्रो महत्त्वपूर्ण कुरा हो, होइन? यो कुरा छ। त्यसपछि अन्य व्यवस्थामा चाहिँ के रहेछ भन्दा सञ्चालकले उत्पादन गरेको च्याउ बिउको निम्न अनुसार स्पष्ट लेबलिङ गरेको हुनु पर्यो, म्याद समाप्त हुने मिति हुनु पर्यो, मूल्य हुनु पर्यो, कम्पनीको नाम हुनु पर्यो।
यति हुनु पर्यो।
पुगेन यति भएपछि होइन, यति चाहियो भनेर यो मापदण्डले चाहिँ अन्य व्यवस्थामा यो कुराहरू पनि राखेको छ।
यति त चाहियो।
र यसरी यो बनेको चिजलाई हामीले यसलाई एप्रुभ गरेर लागू गर्न सकेको छैन।
स्थानीय तहबाट 9 जनाले प्रतिनिधित्व गर्नुभएको थियो भने प्रदेशबाट 5 जना र सङ्घबाट 1 जना गरी टोटल
15 जना।
होइन यस्तो भयो मण्डल सरको चाहिँ को छौँ, टोटल 15 जना सहभागीहरू हुनुहुन्थ्यो। यो चाहिँ सहभागीहरूको विस्तृत विवरण हो। टोटल 15 जना सहभागीहरू प्राविधिक सहायक र नायब प्राविधिक सहायक गरेर विभिन्न कार्यालयबाट आउनुभएका हुनुहुन्छ। र हामी प्रशिक्षकको कुरा गर्नुपर्दाखेरि चाहिँ डाक्टर सावित्री बराल म्याडम हुनुहुन्छ, कृष्ण धिताल सर, गोपाल पराजुली जो उहाँ चाहिँ रिटायर्ड साइन्टिस्ट हुनुहुन्छ नार्को, जयकान्त राउत सर नास्टबाट हुनुहुन्छ, Maniratna Aryal sir senior agro economist मन्त्रालयबाट हुनुहुन्छ, हाम्रो कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट, र नार्कबाटै वशिष्ठ आचार्य हुनुहुन्छ। त्यस्तै गरी स्टाफ कलेजबाट हाम्रो अनुप भुर्तेल हुनुहुन्थ्यो भने यही कार्यालय रेशम विकास केन्द्रका बाली संरक्षण अधिकृत विनोद लामिछानेले पनि क्लास लिनुभएको थियो। त्यसै गरी म आफैले पनि क्लास लिएको थिएँ र अर्को प्रशिक्षक चाहिँ व्यवसायिक विकास केन्द्रबाट पुष्पा ग्यावली हुनुहुन्थ्यो। र हामीले किसान अथवा लाई पनि प्रत्यक्ष रूपमा जोड्नको लागि चाहिँ यो च्याउको प्रशोधन सम्बन्धी कक्षा लिनको लागि चाहिँ आकाश बाडे सर र उहाँको टेक्निकल असिस्टेन्ट टिमलाई नै हामीले यहाँ निम्ताएका थियौँ। रातो च्याउहरूका बारेमा चाहिँ हामीले यहीँ थ्योरी प्लस प्र्याक्टिकल रूपमै पनि गर्ने गऱ्यौँ।
यो पुरस्कार
त्यस्तै गरी अर्को चाहिँ हाम्रो यो इडिबल र पोइजनस मसरुम, मेडिसिनल मसरुम अनि यो मसरुममा लाग्ने किरा तथा रोगको व्यवस्थापन सम्बन्धी जानकारी पनि यो हामीले 15 दिने बसाइमा सम्पन्न भयो होला भन्ने मैले अपेक्षा राखेको छु। हस्, thank you.
एउटा स्लाइड ब्याक जानु न अलिकति।
प्रशिक्षक प्रशिक्षण तालिमको समापन सत्रका आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि तथा यस केन्द्रका प्रमुख सर लगायत हाम्रा उपस्थित यहाँ सम्पूर्ण सरहरूमा र यहाँ म्याडमहरूमा म वीरेन्द्र प्रसाद शाहखानको तर्फबाट र सहभागीको समग्र तर्फबाट नमस्कार टक्र्याउन चाहेँ। मेरो अहिले हाल कार्यरत चाहिँ पाल्पाको 3 नौ गाउँपालिका। यो समग्रमा यो तालिम सुरुको स्टेजमा हाम्रो प्री टेस्टको मूल्याङ्कन पनि आयो र अहिलेको पोस्ट टेस्टमा पनि आयो। म त्यसमा इन्डिकेट के गर्न चाहन्छु भने त्यहाँबाट पनि हामी देख्न सक्छौँ कि हाम्रो प्रोग्रेसेस भएको छ भनेर। योभन्दा अगाडि मानौँ कि एउटा एक स्टेपमा जति नलेज थियो त्योमा थप कडी थपिएको महसुस म आफूभित्र गरेको छु। र यो समग्रमा हाम्रो तालिम चलिरहँदाको परिवेशमा हाम्रो 11वटा विज्ञहरूले च्याउ सम्बन्धीदेखि लिएर बजारीकरणदेखि लिएर उत्पादनदेखि लिएर विभिन्न विषयवस्तुहरूमा विभिन्न कुराहरू यहाँ सिक्न पाइयो र थप हामीले आफ्नो कार्यक्षेत्रमा गएर काम गर्दाखेरि हामीलाई धेरै सहज हुनेछ भन्ने अपेक्षा गर्छु। र साथै तपाईँहरूलाई के विश्वस्त पार्न चाहन्छु भने अब हामीमा केही न केही च्याउको बेस्ट हामी ट्रेनर हुनेछौँ भनेर तपाईँहरूमा आयोजक टिम, खास गरी व्यावसायिक कीट विकास केन्द्रलाई विश्वस्त गराउन चाहन्छु कि हामीले अबको दिनमा किसानलाई एउटा सही मार्गदर्शन हामी दिन कोसिस गर्नेछौँ र यदि आवश्यक परेको खण्डमा फेरि पनि हाम्रा यत्र नेपालभरका हाम्रा अहिले सेन्ट्रलाइज भएका छौँ, त्यो यदि केही आवश्यकता परेको खण्डमा यहाँहरूमा सहयोगको अपेक्षा राख्छौँ। र समग्रमा तालिम बेस्ट लाग्यो मलाई र मलाई केही थप नयाँ कुरा सिक्न मिल्यो, तालिम कसरी दिने भन्ने कुरा पनि जान्न मिल्यो र च्याउकै विषयवस्तुहरूमा विभिन्न कुराहरू नयाँ पनि सिक्न अवसर प्रदान गरिदिनु भएकोमा विशेष हाम्रो व्यावसायिक कीट विकास केन्द्रलाई धन्यवाद दिन चाहन्छु। र यो तालिमको विशेष धन्यवाद हाम्रो सुनिल जसवाल सरलाई दिन चाहन्छु। हामी सँगै रहेर 15 दिन हामीलाई सहयोगको एउटा ह्यान्डलिङ गरिदिनु भएकोमा उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो हाम्रो यो फिजिकल्ली यो म्यानेजमेन्टको व्यवस्था उपलब्ध गराइदिनु भएकोमा रेशम विकास केन्द्रलाई पनि धन्यवाद दिन चाहन्छु। र भोलिको दिनमा फेरि पनि यस्तै यो टटलाई पूर्ण ताजगी तालिम अथवा रिफ्रेसमेन्ट तालिम यदि भविष्यको दिनमा यदि छ भने पनि हामी तालिम टट ट्रेनिङ लिइसकेकोलाई पनि बिचबिचमा रिफ्रेसमेन्टको तालिमहरूमा सहभागीको अपेक्षा राख्दै एकदम फेरि अन्तिममा पनि म व्यक्तिगत वीरेन्द्र शाहको तर्फबाट पनि र खास गरी तिनौ गाउँपालिकाको तर्फबाट पनि र हाम्रो समग्र यहाँ उपस्थित प्रशिक्षार्थीहरूको तर्फबाट हाम्रो किट व्यावसायिक कीट विकास केन्द्रलाई विशेष धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहीँ राख्छु। नमस्कार, धन्यवाद।
आज 15 दिने तालिम च्याउ उत्पादन प्रशोधन तथा बजारीकरण सम्बन्धी प्रशिक्षक प्रशिक्षण तालिमको चाहिँ अन्तिम दिन। यहाँ उपस्थित हुनुभएका अध्यक्ष, प्रमुख अतिथि, विभिन्न कार्यालयका सर म्याडमहरू तथा उपस्थित सम्पूर्ण सहभागीहरूमा म आरती चौधरीको नमस्कार। अब आज हामी चाहिँ 15 दिनको अन्तिम अन्तिमतिर आइसकेका छौँ। अब 15 दिनसम्म चाहिँ हामीले के के सिक्यौँ, के के अनुभव लियौँ, मेजर लर्निङ के भयो त हाम्रो भन्दाखेरि चाहिँ च्याउको परिचयदेखि लिएर च्याउका प्रकारहरू, च्याउको उत्पादन प्रविधिहरू, बिउ कसरी बनाउने, प्योर कल्चर, मदर कल्चरदेखि लिएर स्पनहरू कसरी बनाउने होइन, इडिबल मसरुम, त्यसपछि यस्ता खालको विभिन्न विषयहरूमा चाहिँ हामीले धेरै जानकारी लियौँ। अब यो जानकारीहरू हामीले आफूमा मात्रै सीमित नराखिकन चाहिँ हामीले आफ्नो कार्यक्षेत्रमा गएर चाहिँ उपयोग गर्छौँ भन्ने आशा छ है। अनि अब यहाँ बस्दै गर्दाखेरि बसाइको कुरा गर्दाखेरि चाहिँ 15 दिन चाहिँ एकदमै रमाइलो नै भयो। अब आज अन्तिम दिन हुँदाहुँदै पनि कसैले पनि जानु मन छैन जस्तो लाग्यो मलाई पनि। हिजै प्याकिङ त गरिसक्यौँ होइन, तर अझै केही दिन बस्नु पाएको भए हुन्थ्यो जस्तो चाहिँ सबैलाई भइसकेको छ कि। अब व्यवस्थापन पनि एकदमै नै राम्रो रह्यो, तर अलिकति के कम्प्लेन गर्न चाह्यो भनेपछि हामी माथि गर्ल्सहरूलाई चाहिँ वाइफाई भएन। 15 दिन हामी बिना वाइफाईकै बस्यौँ,
वाइफाई चलेन माथि?
चलेन। अब अर्को तालिममा जो आउनुहुन्छ
अनि बिचमा थाहा भएन नि त। अनि
भनेको अब अर्को तालिममा चाहिँ अब अर्को सहभागीहरूलाई चाहिँ त्यस्तो समस्या चाहिँ नपरोस् भन्ने अपेक्षा राख्छौँ। अनि अब 7वटै प्रदेशहरूबाट आउनुभएका सम्पूर्ण सहभागीहरूलाई चाहिँ हामीले भेटघाट गर्न पाउँदा एकअर्काको अनुभवहरू सेयर भयो, कस्तो कस्तो खालको समस्याहरू भोगिराख्नु भएको छ त्यो जान्न पायौँ। अब यो मौका दिनुभएकोमा चाहिँ विशेष विशेष धन्यवाद छ व्यावसायिक कीट विकास केन्द्र हरियो भवनलाई, त्यस्तै रेशम विकास केन्द्रलाई पनि धेरै नै धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण सहभागीहरूको तर्फबाट। अब आगामी दिनहरूमा पनि यस्तै खालको तालिमहरू आउनेछ र हामी फेरि पनि सहभागी हुनेछौँ भन्दै आशा गर्दै फेरि पनि सम्पूर्ण सहभागीहरूको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
रेशम विकास केन्द्र खोपासी काभ्रेमा सञ्चालित च्याउ उत्पादन प्रशोधन तथा बजारीकरण सम्बन्धी प्रशिक्षक प्रशिक्षण तालिम 15 दिने सहायक स्तरमा सहभागी हुनुभई सफलतापूर्वक तालिम सम्पन्न गर्नुभएकोमा कृषि विकास निर्देशनालय नक्टाजिस धनुषा धनुषाका प्राविधिक सहायक श्री प्रतिभा कुमारी यादवलाई सधन्यवाद सहित यो प्रमाणपत्र प्रदान गरिएको छ।
बधाई। तालिमभरिमा सीताके अग्रिम देखियो, सीताके समूह अग्रिम देखियो तालिम अवधिभरिमै।
अग्रिम देखियो।
ल बधाई।
तालिम सहायक स्तरको यो आज समापन सत्रमा आइपुग्नु भएको छ। समापन सत्रका अध्यक्षज्यू, व्यावसायिक कीट विकास केन्द्रका प्रमुख डाक्टर सावित्री म्याडम, यस केन्द्रका केन्द्र प्रमुख, व्यावसायिक कीट विकास केन्द्रका टिमका साथीहरू र तपाईँहरू सम्पूर्ण सहभागी साथीहरू र अरू त कोही हुनुहुन्न नि यहाँको यसमा सहभागी अन्य सम्पूर्ण साथीहरूमा
यहाँ सहभागी भइरहेका छौँ। यस समापन कार्यक्रमका प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका कृषि विभागका उपमहानिर्देशकज्यू, यस रेशम कृषि विकास केन्द्रका प्रमुखज्यू, बाली संरक्षण अधिकृतज्यूहरू ज्यू अनि व्यावसायिक कीट विकास केन्द्रका बाली संरक्षण अधिकृतज्यू र यो तालिममा सहभागी हुन आउनुभएका विभिन्न मेचीदेखि महाकालीसम्मका विभिन्न तहका स्थानीय सरकार तर्फबाट, प्रदेश सरकारको तर्फबाट र सङ्घीय सरकारका एकदम इनर्जेटिक यङ सहभागी भाइ बहिनीहरू सबैमा मेरो यहाँहरूलाई पुनः नमस्कार छ, दोस्रो पटक नमस्कार। र आज मलाई पनि एकदमै खुसी लागेको छ कि यहाँहरूले जुन यहाँहरूको अभिव्यक्ति दुईजनाको, वीरेन्द्र भाइको, त्यसपछि अर्को के अरे आरती बहिनीको, उहाँहरूले जुन आफ्नो मन्तव्य राख्नुभयो, उहाँहरूको त्यो मन्तव्यबाट मलाई चाहिँ के खुसी लाग्यो भने हामीले तपाईँहरूको अपेक्षा अनुरूप हामीले तपाईँहरूलाई केही म्यासेजहरू दिन सफल भएछौँ भन्ने चाहिँ लाग्यो। त्यसको लागि यहाँहरू लिन पनि सक्षम हुनुभयो, हामीले पनि त्यो खालको व्यवस्थापन गर्न सक्यौँ। यो दुवैतिरको तर्फको हो, हामीले मात्रै प्रयास गरेर पनि हुँदैन थियो होला, तपाईँहरू चाहिँ त्यसरी लिन चाहिँ एकदम तयारी अवस्थामा नआएको भएदेखि त्यस कारणले यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म कि यो तालिमलाई सफल बनाउनमा यहाँहरू सबैको योगदान रह्यो भन्ने कुरामा चाहिँ। र यो सन्दर्भमा चाहिँ डी साहबले आफ्ना विगतका भनौँ न 29-30 वर्ष जागिर भइसक्यो, धेरै ठाउँमा बस्नु भएको छ, उहाँले धेरै एक्सपिरियन्सहरू सुनाउनु भयो, अनुभव।